हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। यो देह पोस्कन जित अनेक भारी खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। पदे पदे माता परिपूजकेभ्यं तुमे सूर्यदेव चराचरच्यों। श्री कृष्ण पतोम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको द्वितीय अध्यायमा पाठ पाठन गर्न गएको छु। ओम श्री हरे नमः। श्री शुकवाच गोविन्दं भुज गुप्तायां द्वारवत्यां कुरुदहं अवासिनं चन्द्रोपेक्षणं कृष्णोपासनं लालसा कोनु राजनिन्द्रियचानं यदुकुञ्चं समाभोजनं न भजेचानं सर्वोत्तम ऋतुपरायणं मरोत्तमये। तमेकदां तु देवर्षि वसुदेवं गृहातम् अचेतं सुगतानि च निरवेतां ब्रवीतं। वसुदेवोवाच भगवद्बन्धु यात्रा स्वदेनं सर्वदेहिनां कृपणां यथा पेतृं रुद्रमलोक च जनां भूतानां देवः चरित्रं दुःखाय च सुखाय च सुखायैवं हिं साधूनां तो दृश्यं सातं तु आत्मात्मनं भजन्ति ये यथा देवान् देवापि तथैव दानं चाएव कर्म सचेतां साधवो दिनवसवां ब्रह्मदेशीं पृच्छनं धर्मवासं समावितं यान श्रुतं श्रद्धया मर्यो मुच्यते सर्वतो भयात्। अहं किलं पुराणन्तं प्रजार्थो भूमिमुक्तिदमम् अपूजयं न मोक्षायं मोहितं देवमायायं। यथा विचित्रं विनाशानं दधिवेशं सुरो भयात् मुच्येतं हाच शैवादां तथा न साधिं सुव्रतं। श्रीशुकोवाच राजनेत्रवं कृष्ण प्रश्नो वसुदेवो श्रीमतां प्रीतस्माहं देवर्षीणं समसमारितो गुणैः। समीगतं स्वभावे श्रीनारदोवाच समीगतं स्वभाव्यवस्थितं भगवता सातवर्षमं यत्पीच्छं भागवतं समावेतं विश्वभावनां श्रुतोपोषिष्टं ध्यानमाश्रितं वसु मानुषमोहितं सदं पुनर्मृतं सर्वदेव विश्वदुहतं पिये। त्वयां परकं कल्याणं पुण्यकर्तं कीर्तिनं स्मरितो भवजानं देवो नारायणो मम। अदाष्टुनं हरिपाशं तिमाहसं पुरातनं सर्वाषाणं संवादं विदेहस्य महात्मनं। प्रियव्रतो नाम सुतो मनोस्ववायुतं च तस्यामि गृतो तसां नाभिरिसम्भवस्तुतं स्मृतं तमाहु वासुदेवाय सं मोक्षधर्मं विवचयामवत्रीणां सुतशतं तस्य मिशं ब्रह्मपारगम्। तेषां वै भरतो ज्येष्ठो नारायणं परायणं विख्यातं वर्षमेधतानं भारतं मधुतं सभूतं भोगां त्वया वेषां निर्गतपस्यायां हरिम् उपासीनस्तत् पदवी लेभे वै जन्म वेत्रिभे। तेषां नवं नवर्दे पतयुतां समन्तवं कर्म तत्पत्राणि नातारम् एकाशीतिं द्विजातयः। नवासनं वमाभागं मुनयो हार्दसंचिनं श्रवणां वात्रासानं आत्मविद्या सिदा शारदा। कवि हरिरन्तररिचं प्रबुधं पिपलायनम् आविचोत्रं च ध्रुवीमाचानं करभाजनं तसुते भयङ्करं ध्रुवं विभ्रं सदकाशात्मकम् आत्ममेषं तरेकाणं पश्ययोतो व्यवर्च्यम्।
अव्याहृतानामयं सुदन्धिरासना वासनं सर्ववाणी किन्नरं नागलोकानं भूताचरित्रं मुनिचाराणां भूतनामि विद्या गयां भुवानी काममा। त एकदा निमिं शत्रपुत्राणां विवेचनं मृतनां वृतायां न वृते जानेनं महात्मनं ताष्टुहितं श्रीशङ्कार्थं महाभागवतं नृपं यजमानो एतं विभ्रां सर्व एपो परिस्थिरे विधेयस्थाने भित्रे विवेत्रयं नारायणाय गानं प्रियं प्रीतं संयुवेतानाम् आसनं समार्थयार्थः तानं रोचनासनं रुचानं ब्रह्मपुत्रोपमानं तत्र प्रपचं परमं प्रीतं प्रसं यावतनु नृप विदेह उवाच। मनि भगवतो साक्ष्यानं पार्दशो मधुर्षे विष्णुभूतानि लोकानां पावनाथं चरित्रहि। दुर्लभो मानुषो देहो देहिनां क्षणभयङ्करः तत्रापि दुर्लभं मन्यं वैकुण्ठं प्रियदर्शनम्। अत आत्मा किं क्षेमं प्रेक्षामो भगवतो नया नगा संसारे स्मरणं वार्थोऽपि सत्सङ्गं सेवर्धि निर्णाम्। धर्मा भागवनं ब्रुवतं यदि न श्रूयते अक्षयं ये प्रचनं प्रपन्नायं दात्यं समर्पणाश्रितः। नारदवाच। एवं ते निमीनां पृष्ठं वसुदेवं महत्तमां प्रतिपूज्यतं ब्रुवागिरितां सदसोजितं नृपं। कविरुवाच मनिजितं कृतवेता मचुस्थलं पादं भुजोपापानं नृत्यतम् उद्रेकरचनं देहात्मानं भगवानं संयत निर्वर्तेभे। ये च ये वै भवतां प्रोक्ताम् उपचायं हाल्ममद्धवे अतं पुषां संविदुनां वेति भागवतीं तानं यानाजितं मनोराजनं ब्रह्मवेदं कयिचितं दानक्षीं श्रीवानेत्रीं न स्मं लीनं पते दिहं। कायेनं वाचा मनसीन्द्रियभ्यां बुद्ध्या न वाचा वा नसेन्द्रस्वभानं करोति यते सङ्कल्पं परस्मै नारायणायेति समर्पये तत्। भयं द्वितीयाभिनिनिवतं शोधितायं पेतसे विवस्तु स्मृतं तन्मयातां बुधम् आभर्वेतं भक्तकैलेशं गुरुदेवात्मः। अभेदमानो विवाभातिं हिं द्रौतवेतां सुमानय नरोधथौ यथा तत्कर्मं सङ्कल्पपयकल्पं मनोबुद्धो निरोधयानं भयत् ततस्मातम्। ऋणो सुभद्राणीं रङ्गापायो जन्मानि कर्माणि च यानि लोके गेतानि नामानि तदर्थकानि गायन्तीं रजो विचरे दसङ्गः। एव व्रतं सुविप्रकाणं क्रियां जातानुरागो द्रुचरित्रमुच्चै असस्तयों रोदितं रोदिते द्रौतं गायतं छुन्दमासं लोकवाः। खं वायुमग्र्यं सलिलं महीं च ज्योतिषं सत्त्वमां दिशो दुर्मानदि दिनं सरित समुद्रं हरे शरीरं यत्किशं भूतं प्रणमेदनन्यः। भवति परेशानुभवो विरक्ति चत्रं चैत्रं त्रिकम् एककाल प्रबधं मानसं यथा स्वरं स्वदिष्टं पृष्ठे छुपवायुं नुगासनम्। इत्यादिशं श्रुभवतो वृतां भवति विमर्ति वर्तबोधं भवन्ति वै भागवतस्यं राजतोत्रं परं शान्तिपोमं साक्षत। राजोवाच अथं भागवतं व्रतं यधर्मो यादृशो नृणां यथा चरित्रं यदा ब्रूयं वैलिङ्गं भवर्तं प्रिय। हरिरुवाच सर्वभूतेषु एव पश्यानं भगवान् दातुम् आत्मनं भूतानि भगवतामेनं भागवतं त्वमुत्तमम्। ईश्वरे तदनि दिनेश्वरं बालिलेषु दिवसु च प्रेममैत्रीं कृपोपेक्ष्यां ये करोति समध्यमम्। अर्चायामेवं हरते पूजां ये श्रोत ये हते न ततो केषु चान्येषु सभक्तं प्रकृति स्मृतम्। गृहिणां त्वमावृक्षं नैरराथं यूनं दृष्टि न हस्यते विष्णुमार्यामिदं पश्यन्तं वै भागवतोत्तमम्। देवेन्द्रियाणागारे नोदेशं यो जगन्मातु श्रुतं तपरपेक्षितै संसारं धर्मविभूतानां स्मृतं हरिभागवतं प्रथान्। न कामं कर्मविधानां वश्यं चेतसि सम्भवं वासुदेवैकनिलयं स वै भागवतोत्तमम्। न यस्य जन्मकर्मभ्यां न वर्णाश्रम जातिभेद सञ्जयतो निभाबाहुं देहे वै स हरे प्रिय। न यस्य सुरपरं पतिम् इतिं विचेतसा मणिं विधा सर्वभूतातसमं शान्तं स वै भागवतं तोत्तमम्। त्रिभुवं न विवृतासुरं सूरे वैकुण्ठं स्मरं रजितात्मं सुरवेक्षिणं मृगयातं न चलते भगवत पराविन्दानं निर्वेधर्मं स एवं वैणवाश्रय। भगवतमुरुविक्राणं गिरिशाखानं खममिणं दिनयां निरस्ततापे हर्दिं कथुशापस्थानं पूनं स भवति चन्द्रैवोस्तिं कर्तां। विसृजति हृदयं न यस्यं साक्षारविधवा विभूतियो घनास प्रणये शरणाशां कृता वृक्षां स भवति भागवतं प्रधानमुक्त इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे नारद वसुदेव संवादे द्वितीयोऽध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। अब श्रीमतभागवत महापुराणको एकादश स्कन्धको द्वितीय अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। शुकदेवजीले कथामा के भन्नुहुन्छ भन्दाखेरि, हे परीक्षित, देवर्षि नारद भगवान गोविन्दको उपासनाको लालचाले जहाँ उहाँको बाहुबलले सुरक्षित रहेको द्वारिकापुरीमा प्राय सधैँ जसो रहन्थे। हे राजन, जसलाई सदा सर्वदा मृत्युको भय रहन्छ त्यस्तो कुन चाहिँ इन्द्रिय सम्मान अर्थात् देवधारी प्राणी मुकुन्द भगवानको चरणकमलको सेवा गर्न नखोज्ला। उहाँको चरणकमलको सेवा ब्रह्म शङ्कर आदि गरिएका ठुला ठुला देवता पनि गरिरहन्छन्। एक दिनको कुरा हो, देवर्षि नारद वसुदेवका घरमा आउनुभयो। वसुदेवजीले नारदजीलाई प्रणाम गरेर नारदको विधिपूर्वक पूजा गरिसकेपछि वसुदेवजी आरामसँग आफ्नो आसनमा बसेका देवर्षिलाई यस प्रकारसँग भन्न लाग्नुभयो। वसुदेवजीले भन्नुभयो, हे भगवान, जसरी माता पिताको आँगनमा सन्तानका लागि भगत भक्त महात्माहरूको आगमन प्रपञ्चमा फसेका दीन दुखीका लागि कल्याणकारी हुन्छन्, त्यस्तै गरेर हजुरको आगमन सम्पूर्ण देवधारीको निम्ति कल्याणकारी हुन्छ। देवताहरूको चरित्र समेत कहिले प्राणीहरूको निम्ति दुःखको कारण र कहिले सुखको कारण बन्न जान्छ। तर हजुर जस्ता भगवानमय पुरुषको प्रत्येक चेष्टा सम्पूर्ण प्राणीको कल्याणको निम्ति नै हुन्छ। देवताहरू त केवल कर्मका साक्षी हुन्। जसरी शरीरले जसो जसो गर्दछ उसको छाया पनि ठिक ठिक त्यसै गर्दछन्। त्यस्तै गरेर मानिसले देवताको जस्तो उपासना गर्दछन् उनीहरूको पनि उसलाई उसको सेवालाई सुहाउने किसिमको फल दिन्छन्। तर साधु सन्त त मानिसहरू कर्मपट्टि दृष्टि नै दिन्नन्।
यसो गरेको खण्डमा कर्मको उद्धार नहोला। तसर्थ स्वभावैले दीन दुखीमाथि कृपा गर्ने साधुहरू निरपेक्ष भावले जसमाथि दृष्टि पर्यो उसैको कल्याण गर्दछन्, चाहे त्यो आफ्नो सेवा गर्ने होस् या नहोस्, यस कुराको विचारै गर्दैनन्। हे ब्राह्मण, यद्यपि म हजुरको दर्शनमा मात्रले पवित्र भएको छु, तापनि हजुरसँग भगवानको प्राप्ति गराउने धर्मको सम्बन्धमा प्रश्न गर्न चाहन्छु, किनकि यस धर्मलाई श्रद्धासँग सुनेको खण्डमा मानिस सब प्रकारको भयबाट मुक्त भएर संसारको आगमनबाट छुटकारा पाउँछन्। ईश्वरको मायाले मोहित भएकोले मैले पूर्व जन्ममा मोक्ष पाउने उद्देश्यले मात्र नभएर भगवानलाई पुत्र रूपले प्राप्त गर्ने इच्छाले मुक्ति दिने भगवानको आराधना गरेको थिएँ। हे सुव्रत, अब मलाई कृपा गरी यस्तो उपदेश दिनुहोस् कि जसद्वारा म अनेक प्रकारको दुःख र भयले व्याप्त भएको यस संसारबाट सजिलैसँग मुक्त हुन सकौँ। मेरो यस उद्धारको निम्तिमा हजुर निमित्त बनिदिनुहोस्। हे प्रभु। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, हे राजन, बुद्धिमानमा वसुदेवले भगवानको स्वरूप र गुण सुन्ने इच्छाले नै यो प्रश्न गरेका हुन्। अत देवर्षि नारद यो प्रश्न सुन्दा भगवानको कल्याणमय गुणहरूको स्मरण हुन गएकोले तन्मय भएर प्रसन्नतापूर्वक उनलाई भन्न लाग्नुभयो। नारदजीले भन्नुभयो, हे यादव श्रेष्ठ, हजुरको यो विचार अत्यन्त उत्तम छ, किनकि भगवानको प्राप्ति गराउने धर्मको बारेमा हजुरको यो जो प्रश्न गर्नुभयो नि, त्यसले सारा जगतलाई पवित्र गराइदिन्छ। हे वसुदेवजी, यो भागवत धर्म कस्तो वस्तु छ भने यसको श्रवण मात्र गर्नाले, मात्र बारम्बार पठन गर्नाले, मनैदेखि स्मरण गर्नाले, आदर गर्नाले अथवा यस धर्मको पालन गर्न लागेको व्यक्तिको प्रशंसा गर्नाले मानिस सारा संसारको द्रोही भए तापनि तुरन्त नै पवित्र भइहाल्दछ। जसको गुण, लीला र नामको श्रवण तथा कीर्तनले पतिलाई समेत पवित्र गराइदिन्छ, उनै परम कल्याणकारी नारायण भगवानको आज हजुरले मलाई स्मरण गराइदिनु भयो। ममाथि हजुरको यो ठुलो उपकार हो। हजुरले मसित अहिले जुन प्रश्न गर्नुभएको छ नि, त्यस सम्बन्धमा सन्तानहरू एउटा प्राचीन इतिहासको उदाहरण दिन्छन्। यस इतिहासमा ऋषभका छोरा 9 योगीश्वरहरूको र महात्मा राजा विदेहको संवाद छ। यस संवादमा भागवत धर्मको पूर्ण रूपले निर्णय गरेको छ। स्वयम्भू मनुका प्रिय व्रत नाम गरेका जुन छोरा थिए, तिनबाट अग्निहोत्रको जन्म भयो तथा अग्निहोत्रबाट नाभि र नाभिबाट ऋषभ नाम गरेका छोरा उत्पन्न भए। ऋषभजी वसुदेवका भगवान वसुदेव भगवानका अंश मानिएका छन्। मोक्ष धर्मको उपदेश गर्नको निम्तिमा नै उनले अवतार लिएका थिए। उनका 100 भाइ छोरा थिए र सबै वेदका पारदर्शी थिएन, विद्वान थिए। यिनमा नारायण भगवानका परम प्रेमी भक्त राजर्षि भरत सबभन्दा जेठा थिए। उनैको नामबाट पहिले अजनावर्ष भनिने यो अलौकिक देशको नाम भारतवर्ष भएको हो। राजर्षि भरतले सारा पृथ्वीको राज्य भोग गरिसकेपछि अन्तमा राजपाट छाडेर वनमा गएर तपस्याद्वारा भगवानको आराधना गरेर तेस्रो जन्ममा मोक्ष पद भेटाउनुभयो। भगवान ऋषभका बाँकी 99 छोरामध्ये 9 छोरा भारतवर्षको चारैतिर रहेको 9 द्वीपको अधिपति भएर 81 छोरा कर्मकाण्डका र चयिता ब्राह्मण हुन गएर बाँकी रहेका 9 छोरा परामर्शको निरूपण गर्ने, आत्मविद्याको अभ्यास गर्न अत्यन्त परिश्रम गर्ने दिगम्बर आत्मविद्यामा निपुण भएका महाभाग मुनिहरू अर्थात् परमहंस भए। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविहोत्र द्रुमिल त्रमल र करभाजी 9 उनीहरूको नाम थियो।
यी मुनिहरू थूल सूक्ष्महरू सारा चराचर जगतलाई आफ्नो आत्मादेखि अभिन्न सम्झेर अतएव भगवान स्वरूप देखेर पृथ्वीमा विचरण गर्दथे। उनीहरूको अभिष्ट गतिलाई कतै पनि रोकटोक थिएन, अर्थात् इच्छा लागेको ठाउँमा जान सक्थे। त्यस्ता ती जीवन मुक्त महात्माहरू देवता, सिद्ध, साध्व, गन्धर्व, यक्ष, मनुष्य, किन्नर र नागहरूको लोकमा मुनि, चरण र भूतनाथ, विद्याधर, ब्राह्मण र गाईहरूको स्थानमा इच्छा अनुसार घुम्न लागे। एकचोटि यस अजना भनेको भारतवर्षमा विदेह राज महात्मा निमि ठुला ठुला ऋषिहरूद्वारा एउटा ठुलो यज्ञ गराउन लागेका थिए। यी मुनिहरू इच्छाअनुसार भ्रमण गर्दै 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 त्यहाँ यज्ञमा पुगे। सूर्य समानका तेजस्वी भगवानका परम प्रेमी भक्त यी योगीश्वरहरूलाई देख्दा यजमान राजा निम्ति मूर्तिमान आवनीय आदि अग्नि र ब्राह्मणहरू सबै उनीहरूको स्वागत गर्नलाई आफ्नो आफ्नो आसनबाट उठेर खडा भए। विदेह राज निमिले उनीहरूलाई भगवानका परम प्रेमी भक्त सम्झेर यथायोग्य स्थानमा बसालेर प्रेम तथा आनन्दले विधिपूर्वक उनीहरूको पूजा गरे। आफ्नो शरीरको तेजले गर्दा साक्षात् ब्रह्माजीका छोरा साउन सनकादि मुनिहरू समान प्रकाश समान देखिएका थिए र नौ ऋषिहरूलाई राजा निमित्तले अत्यन्त प्रसन्न विनयले नम्र भएर सोध्नुभयो। विदेह राजाले निमिले भने, हे भगवान, म त हजुरहरूलाई साक्षात् मधुसूदन भगवानको पार्षद सम्झन्छु, किनकि विष्णु भगवानको पार्षद नै संसारका प्राणीहरूलाई पवित्र गर्नको निम्ति सर्वत्र घुमिरहन्छन्। जीवले यो श्रवण गुर मनुष्य द्वार पाउनु अत्यन्त कठिन छ, किनकि यो त मोक्षको साधन हो र यस्तो अनिश्चित मनुष्य जीवनमा भगवानको प्यारो र उहाँलाई प्यारो गर्ने सन्तहरूको दर्शन र समागम भेटाउनु त झन दुर्लभ छ। अत एवं हे निष्पाप महाबाहो, म हजुरहरूसित संसारमा आत्यन्तिक कल्याण कसो गरेर पाइन्छ भनेर सोध्न चाहन्छु। हजुरहरूलाई यसको निरूपण गर्नको निम्ति अधिक समय छैन, तापनि यस संसारमा आधा क्षणको सत्सङ्ग पनि मानिसहरूको निम्तिमा भारी खजाना समान हुन्छ। यति समयमा नै उनीहरू कल्याणको साधना गर्न सक्दछन्। हामीहरूमाथि सुन्ने अधिकार छ भने कृपा गरी भगवानलाई प्राप्त गराउने भगवत धर्मको उपदेश दिनुहोस्, किनकि यस धर्म अनुसार आचरण गर्नाले अजन्म भगवान प्रसन्न भएर त्यस धर्मको पालन गर्ने आफ्ना शरणागत भक्तहरूलाई आफ्नो स्वरूपसम्म दिन बाँकी राख्नुहुन्न। देवर्षि नारदले भन्नुभयो, हे वसुदेवजी, राजा निमित्त यस प्रकारसँग प्रश्न गरिसकेपछि ती भगवत प्रेमी सन्तहरूले पनि पहिले बडो प्रेमसँग उनको र उनका प्रश्नको सम्मान गरेर त्यसपछि सदस्य तथा ऋषिध्वजहरूको साथमा बसेका राजा निमिलाई यस प्रकारसँग भन्न लाग्नुभयो। यी नौ योगीश्वरहरू मध्येका कविजीले भने, हे राजन, मेरो विचारमा त अच्युत भगवानको चरण कमलको नित्य निरन्तरको उपासना नै यस संसारमा परम कल्याणको साधन हो। यस उपासनाद्वारा जीवलाई कुनै प्रकारको भय हुन पाउन्न। शरीर आदि असत्य वस्तुमा आत्मभाव गरेर अर्थात् यिनलाई आफ्नो स्वरूप मान्नाले जसको चित्त विचित्त भइराखेको छ त्यस्ताको समेत सम्पूर्ण भय भगवानको उपासना गर्नाले नष्ट हुन्छ। अज्ञानी मनुष्यले समेत सजिलैसँग आत्मतत्त्व बुझ्न सकुन् भन्ने उद्देश्यले भगवानले जुन उपाय बताउनु भएको छ त्यही नै भागवत धर्म हो। हे राजन, ती भागवत धर्मको आश्रय लिएपछि मानिसले कहिले पनि परमात्मा मर्नु पर्दैन। कतैबाट विघ्नको आक्रमण होला भन्ने सम्भावना रहँदैन। त्यसलाई कुनै एक दिव्य राजपथमा गइराखेको सम्झनु पर्दछ। यस्तो बाटोमा आँखा चिम्लेर दगुरे तापनि त्यो न कहिले चिप्लिन्छ न कतै लड्दछ। यस धर्मको पालना गर्ने व्यक्तिले शरीर, वाणी, मन, इन्द्रिय, बुद्धि, अहङ्कार अथवा एक जन्म वा अनेक जन्मदेखिको प्रभावको स्वभावको वशमा परेर जति जति काम गर्दछन् त्यो सबै परमात्मा नारायणको निम्ति नै गरेको हो भन्ने भाव लिएर उहाँलाई समर्पण गरोस्। जो मानिस ईश्वरदेखि विमुख छन् तिनलाई उहाँको मायाले मोहित भएको गराएकोले भगवानको विस्मृति तथा देहलाई आत्मा वस्तुको सत्ताको अभिमानले गर्दा भयदायक भेदभाव उत्पन्न हुन्छ। तसर्थ बुद्धिमान मानिसले मायादेखि झुटको निम्ति मायापति भगवानलाई आफ्नो गुरुदेव, इष्टदेव तथा आत्मा सम्झेर अनेत्र अनन्य भक्तिले उहाँको उपासना गर्नुपर्दछ। जसरी सपनाको समयमा स्वप्न द्रष्टाको कल्पनाले अथवा जागृत अवस्थाको नाना प्रकारको मनोरथले गर्दा एउटा विलक्षण सृष्टि देखिन्छ, त्यस्तै गरेर यो द्वैत प्रपञ्च भेद भावना वास्तवमा असत छ। भागवत सिवाय अरू कुनै वस्तु छँदै छैन। तर संसार सत्य नभए तापनि यसको चिन्तन गर्नेको बुद्धिमा मन त्यतैपट्टि लागेकोले सत्य जस्तो लाग्दछ। तसर्थ सांसारिक कर्मका सम्बन्धमा सङ्कल्प विकल्प गर्ने मनलाई विचारवान मानिसले रोकिदिनुपर्छ। मनलाई दमन गर्न सक्ने व्यक्तिलाई अभय पदको अर्थात् परमात्माको प्राप्ति भइहाल्दछ। पृथ्वीमा चक्रपाणि विष्णु भगवानको जन्म र लीलाको सम्बन्धमा अनेक कल्याणकारी तथा प्रसिद्ध कथा छन्। तिनलाई बारम्बार सुनिरहनु पर्दछ एवं उहाँका विचित्र लीलाहरूको अनुसार राखिएका नामहरूको लाज सङ्कोच छोडेर गायन गरिरहनु पर्दछ। यस प्रकारसँग कुनै व्यक्ति, वस्तु अथवा स्थानमा आसक्ति नराखेर विचरण गरिरहनु पर्दछ। यस प्रकारसँग भगवानको जन्म कर्मको कथा तथा मङ्गलमय नाम सुन्ने र निसङ्कोच भएर गायन गर्ने व्रत लिएको मानिसको हृदयमा आफ्ना परम प्रियतम प्रभुको नाम कीर्तनको अनुराग उत्पन्न हुन्छ, जसको चित्त प्रेमको आनन्दमा मग्न हुन्छ। यस अवस्थामा पुगिसकेपछि त्यो संसारको अलिकति पनि परवाह नगरेर मतवाला जस्तो भई कहिले खित्का छोडेर हाँस्छ, कहिले डाँको छोडेर रुन्छ, कहिले स्वर झिकेर भगवानलाई बोलाउन थाल्छ, कहिले गाउन थाल्छ, कहिले भगवानलाई आफ्नो नजरको अगाडि अनुभव गरेर उहाँलाई रिझाउनको निम्ति नाच्न समेत थाल्दछ। आकाश, वायु, अग्नि, जल, पृथ्वी, ग्रह, नक्षत्र, प्राणी, दशै दिशा, वृक्ष, नदी, समुद्र यी सबै भगवानका स्वरूप हुन्। सबै रूपका भगवान रूपमा भगवान प्रकट हुनुभएको छ भन्ने सम्झेर त्यो जो जो आफ्नो नजरको अगाडि पर्दछन्, चाहे त्यो प्राणी होस् अथवा अप्राणी होस्, त्यसलाई अनन्य अन्य भाव अर्थात् भगवत भावले प्रणाम गर्दछन्। जसरी भोजन गर्न लागेको मानिसलाई भोजनको प्रत्येक गाँसको साथमा तुष्टि, आनन्द, तृप्ति र क्षुधा निर्वृत्त भनेको भोक मर्ने तिनै थोक एकैचोटि मिल्दछ। त्यस्तै गरी मानिसले भगवानको भजन गर्न थालेपछि भजनको प्रत्येक क्षणमा परमेश्वरमा प्रेम पात्र भगवानको स्वरूपको उदय र भगवान बाहेक अरू वस्तुमा वैराग्य तिनै थरीको एकैचोटि प्राप्ति हुन्छ। हे राजन, यस प्रकारसँग जो व्यक्ति नित्य निरन्तर प्रत्येक वृत्तिद्वारा भगवानको चरण कमलको नै भजन गरिरहन्छन्, त्यसको हृदयमा भगवानप्रति प्रेममयी भक्ति, संसारपट्टिको वैराग्य र आफ्ना प्रियतम भगवानको स्वरूपको बोध, यी सबै थोक अवश्य प्राप्त हुन्छ। यी सबैको प्राप्ति भइसकेपछि त्यो स्वयं परम शान्तिको अनुभव गर्न थाल्दछ। राजा निमिले भने, अब हजुरहरू कृपा गरेर कस्तो मानिसलाई भागवत भन्नुपर्छ सो कुरा भन्नुहोस्। त्यसको धर्म स्वभाव, मानिसहरूको साथमा व्यवहार गर्दा त्यसले कस्तो आचरण गर्छ, के के बोल्छ, कुन कुन चिन्हले गर्दा त्यो भगवतको प्यारो हुन्छ, सबै कुरा हामीलाई सुनाउनुहोस् भन्दाखेरि योगेश्वरहरू मध्येका दोस्रा हरिनाम गरेका मुनिले भने, जो मानिस आफूमा भगवानको भावना राखेर सम्पूर्ण प्राणीमा आफूलाई र आफ्नो भगवत स्वरूप आत्मामा सबै प्राणीलाई देख्दछ, त्यसलाई भगवानको परम प्रेमी उत्तम भागवत सम्झनु पर्दछ। जो भगवानसित प्रेम, उहाँका भक्तहरूसित मित्रता, दुखी र अज्ञानीमाथि कृपा तथा भगवानसित द्वेष गर्नेहरूको उपेक्षा गर्दछन्, त्यो भेदभाव भएकोले मध्यम कोटिको भागवत हो। जो मानिस भगवानको अर्चा विग्रह अर्थात् उनको मूर्ति आदिको पूजा श्रद्धासित गर्दछ, तर भगवानका भक्त तथा अरूहरूको सबैमा भगवानको भावना राख्न नसकेकोले विशेष सेवा सुसुप्ता गर्दैन। त्यो साधारण श्रेणीको भगवत भक्त हो जो श्रोत नेत्रादि इन्द्रियहरूद्वारा शब्द रूपादि विषयहरूको ग्रहण त गर्छ, तर त्यो सब भगवानको लीलामय हो भन्ने बुझेर आफ्नो इच्छा अनुसारका विषय भेटिँदा न खुसी हुन्छ न इच्छाको प्रतिकूल विषय आइपर्दा उनीहरूसित द्वेष गर्छ। निश्चय त्यो मानिस भगवत भक्तहरूमा सर्वश्रेष्ठ हुन्छ। जो मानिस भगवानको स्मृतिमा तन्मय भएकोले क्रमै शरीर, प्राण, इन्द्रिय, मन, बुद्धिद्वारा प्राप्त हुने सांसारिक धर्म, जन्म, मृत्यु, भोग, प्यास, श्रम, कष्ट, भय, तृष्णा बारम्बार भइरहे तापनि उनीहरूद्वारा मोहित हुँदैनन्, त्यही नै भगवत भक्तहरूमा श्रेष्ठ हो। जसको चित्तमा कामना तथा कर्मको बिउको उदय हुन्न, जसले एकमात्र वसुदेवलाई आफ्नो एकमात्र सहारा मानेको हुन्छ, त्यही नै भगवत भक्तहरूमा श्रेष्ठ हो। जन्म अथवा कर्मले तथा वर्ण, आश्रम र जातिले गर्दा यस शरीरमा जसको अहमभाव म हुँ भन्ने विचार हुँदैन, अवश्य त्यो भगवानको परम प्यारो भक्त हो। जो धन सम्पत्ति अथवा शरीर आदिमा यो आफ्नो हो, यो अर्काको हो, यस प्रकारको भेदभाव राख्दैन, त्यो सम्पूर्ण पदार्थमा समस्त स्वरूप परमात्मालाई देख्छ, अर्थात् सम्पूर्ण पदार्थलाई भगवत स्वरूप सम्झेर एकनाशको दृष्टिले हेर्छ। कुनै प्रकारले घटना अथवा सङ्कल्पले विचलित नभई शान्त रहन्छ। निश्चय त्यही नै भगवानका भक्तहरूमध्येको श्रेष्ठ हो। कसैले त्रिभुवनको राज्य दिँदा पनि जगतको जसको भगवत चिन्तन छुट्न सक्दैन, भगवानमा मन लगाइराख्ने ब्रह्मादि देवताहरू समेत जसलाई खोजिरहन्छन्, त्यस्तो भगवानको चरण कमलको सेवादेखि जो आधा क्षण आधा पलको निमित्त समेत विचलित हुँदैन, निश्चय त्यही नै भगवत भक्त वैष्णव स्वरूपमा सर्वश्रेष्ठ हो। जसरी रात्रिको समयमा चन्द्रमाको उदय भएपछि सूर्यको तापले कसैलाई सताउन सक्दैन, त्यस्तै गरी विष्णु भगवानको लामो लामो पाइला राख्ने चरणको मणि समान टल्कने नखचन्द्रिकाले काको शीतल प्रकाश जुन प्रकाशको हृदयमा फैलिन्छ, त्यसको हृदयबाट सारा ताप भाग्छ। भगवानको चरणमा परेका ती भक्तहरूको हृदयमा ती तापहरू फेरि कसरी आउन सक्लान्? विवश अवस्थामा अर्थात् लड्दा पनि कसैले भगवानको नाम उच्चारण गर्यो भने उहाँले उसको सबै पापको थुप्रोलाई भस्म गरिदिनुहुन्छ। यस्ता भगवानको चरण कमललाई जसले प्रेमको डोरीले बाँधेर आफ्नो हृदयमा राखेको छ नि, र बाँधिएकोले जसको हृदयलाई छाडेर भगवान एक क्षणको निम्ति पनि कहीँ जानुहुन्न, वास्तवमा त्यसैलाई भगवानको परम प्रेमी भक्त अर्थात् भगवत भक्तहरूमध्येको सर्वश्रेष्ठ भक्त भन्नुपर्दछ भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।